टोकन लिएर रेडी भएर बसिरहेको छु। 15 नम्बरको। यहाँ चाहिँ चार्जर पोइन्टहरू राखिदिएको रहेछ, चार्जर चार्ज गर्नुको लागि। म चाहिँ अब बिएनसी हस्पिटलतिर जाँदैछु एमआरआईको लागि। ल साथीहरू, यहाँ अहिले म बिर्तामोडमा आइसकेको छु। दुई दिने पैदल यात्राले दुर्गा प्रसाईको हस्पिटलमा ल्याइ पुर्यायो साथीहरू मलाई। हेलो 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 दर्शन नमस्ते अनि सेवा र सम्पूर्ण साथीहरूलाई फेरि पनि अर्को एउटा नयाँ भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। र साथीहरू, आज चाहिँ भनेको तपाईँहरूलाई कतिजनालाई थाहा छँदैछ, अस्तिको दिन चाहिँ त्यो ट्र्याकिङमा गएको दिन चाहिँ, ट्र्याकिङबाट फर्केको दिन चाहिँ यहाँनिर मेरो चाहिँ अलिकति खुट्टा सड्केको थियो। त्यहाँ लडेर अलिकति सड्केकोले गर्दाखेरि एकदमै यो खुट्टा सुन्निएर दुखेर रातभरि सुत्नै सकिएन दुखेर। त्यही भएर आज चाहिँ म चाहिँ फिकल हस्पिटल जाँदैछु। त्यहाँ एक्सरे गरेर हेर्ने के भएछ भनेर चेक गर्नुको लागि जाँदैछु। त्यही भिडियो छ, भिडियोसँग जोडिरहनु होला, के के हुन्छ पछि हेरौँला त्यहाँ पुगेर के के हुन्छ होइन। भिडियोसँग जोडिरहनु होला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। साथीहरू, अहिले म यहाँ हस्पिटल आइसकेँ। हस्पिटलमा भिड धन्न अलिअलि मात्र भिड रहेछ, त्यति भिड चाहिँ थिएन। टोकन लिएर रेडी भएर बसिरहेको छु। 15 नम्बरको टोकन परेको छ। हस्पिटल हाम्रो सूर्योदय नगरपालिकाको फिकल हस्पिटल चाहिँ यही हो। पानी पर्न थालिसक्यो, पानी छिटाउन थालिसकिसक्यो र टोकन लिएर बसिरहेको छु। अब एकछिनबाट सुरु भएपछि छिटै हुन्छ होला मेरो। ल साथीहरू, झन्डै साढे नौ, नौ बिस पच्चिसमा आइपुगेको थिएँ। त्यही भएर चाहिँ मैले चाहिँ टोकन अलिक छिटो पाएँ। अहिले त ढिलो भएको भए त 10 बज्नु आँट्यो। आम्मामा, मान्छेको भिड लागिसकिसक्यो। अलिकति छिटो आइपुगेको छु र टोकन नम्बर पनि छिटो छिटै पाएको छु। मेरो काम चाहिँ अलिक छिटो हुन्छ होला। अहिले 10 बज्न आँटिसकिसक्यो, मान्छेको भिड एकदमै भिड भइसकेको छ, भिड बढिसकेको छ। ल अब एकछिनबाट के हुन्छ, एक्सरे के निस्किँदो रहेछ त्यो हेरौँ है त साथीहरू। यहाँ चाहिँ चार्जर पोइन्टहरू राखिदिएको रहेछ, चार्जर चार्ज गर्नुको लागि।
2 hours later.
साथीहरू, म चाहिँ अहिले यहाँ गाडीमा छु र मैले त्यहाँ फिकल हस्पिटलमा उयो गरेर एक्सरे गरेर एक्सरे निकालेँ। हस्पिटलमा चाहिँ त्यहाँ त्यस्तो फ्र्याक्चरहरू चाहिँ केही पनि देखिएन। लिगामेन्ट फाटेको हुनसक्छ, त्यो भएर एमआरआई गर्नुपर्छ। यहाँ हाम्रोमा एमआरआई छैन, झापै जानुपर्छ एमआरआईको लागि भनेर म चाहिँ अब बिएनसी हस्पिटलतिर जाँदैछु एमआरआईको लागि। अनि फ्र्याक्चरहरू चाहिँ केही पनि छैन भन्दैछ, त्यही भएर अब एमआरआई गरेर के देखिन्छ होइन। अहिले चाहिँ म यहाँ झापाको लागि गाडीमा बसिरहेको छु, कोही पनि छैन, एक्लै छ। कति बेरसम्म उयो गर्ने हो, फिकलमा छु। यहाँ बाहिर तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ अब फिकलबाट झापा जाँदैछु। अब झापा गएर बिएमसी हस्पिटलमा देखाउनु पर्ने रे। ल त साथीहरू, हेर्दै गर्नु होला।
A few moments later.
ल अब झापातिर लाग्यो है साथीहरू।
ल साथीहरू, यहाँ अहिले म बिर्ता मोडमा आइसकेको छु। अब चाहिँ म बिएनसी हस्पिटल जानुपर्छ। बिएमसी हस्पिटलको लागि फिकलबाट रेफर गरिदिएको छ, त्यही भएर यहाँ बिएनसी हस्पिटल आएको हो। दुई दिने पैदल यात्राले दुर्गा प्रसाईको हस्पिटलमा ल्याइ पुर्यायो साथीहरू मलाई। र बिएनसी हस्पिटल चाहिँ यहीँनिर हो साथीहरू, नजिकै छ। यो चाहिँ बिएनसी टिचिङ हस्पिटल। र अब हस्पिटलमा गएर कता के के गर्नुपर्ने हो त्यहाँ म बुझ्छु साथीहरू। ल यहाँनिर साथीहरू अब खाजा खाएर भर्खर यहाँ बसिराखेको छु। त्यो एमआरआई गर्ने मिसिन चाहिँ सर्भिसिङको लागि लगिरहेको छ अरे। अब भरे 6 बजेसम्ममा चाहिँ आउँछ होला, के फिक्स हुन्छ भन्दैछ। अहिले त हुँदैन भन्दैछ र अनि यहाँ बाहिर बसिराखेको छु। अब 5 बजीतिर गएर, 5 5:30 बजीतिर गएर एकचोटि सोध्छु, त्यहाँबाट अब छ भनेदेखि गर्ने हो, अब छैन भने त अब फर्किनै पर्छ जस्तो छ। त्यो एमआरआई गर्ने मिसिन सर्भिसिङमा लगेको छ भन्दैछ। अनि अब बिल पनि नकाटी आएको छु, बिल किन काट्नु भनेर फेरि अहिले ढिलो भयो, त्यो मिसिन अब भोलि पर्सिसम्म पनि नआउनु पनि सक्छ भन्दैछ। अनि अब आएन भनेदेखि त यहाँ पैसा खर्च मात्र हुन्छ, बिल काटेर के गर्नु? अनि त्यही भएर बिल काटिनँ। अहिले मिसिन आयो भनेदेखि चाहिँ अब हुने भयो भनेदेखि चाहिँ बिल काट्ने, अब आएन भने त अब बिल पनि काट्दिनँ म। ल साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ हाम्रो पूर्व बस स्ट्यान्डमा आएको छु अब घर फर्किनुको लागि। आज मेरो काम भएन, खर्च मात्र भयो। अब घर फर्किनुको लागि यहाँनिर गाडी रेडी भइसकेको छ, अब यही गाडीमा घर जाने हो।
कहाँ दिएको थियो यहाँ? त्यो ढाडको समस्या छ कि?
ए यो भनेको अलिकति कन्ट्रोल गर्नु होला। अस्ति युट्युबमा निकै भाइरल देखिरहेको थिएँ।
साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु र यो खुट्टा अझै पनि दुखिरहेछ, काम भएन। यहाँ झापा चाहिँ गइयो तर उही खर्च मात्र गरेर आइयो, काम चाहिँ भएन। एक्सरे चाहिँ यही हो, यताबाट चाहिँ रहेछ, एक्सरे चाहिँ यही हो। अनि यो चाहिँ फिकलमा गरेको एक्सरे हो। टुटेको फुटेको या फ्र्याक्चर भएको भए चाहिँ एक्सरेबाट देखिन्थ्यो अरे, त्यस्तो फ्र्याक्चर चाहिँ छैन अरे। भित्री अब लिगामेन्ट फाटेको हुनसक्छ भनेर तल झापा जानु भनेर यहाँ फिकलबाट यो चाहिँ रेफरको पेपर हो, रेफर गरेर तल पठाइदिएको थियो यो फिकल अस्पतालबाट। अनि यो चाहिँ बिएनसीको हो। टिकटहरू लिएर सबै गरेर भित्र छिरिसकेको थिएँ। अनि एमआरआई गर्नुको लागि पठाए मलाई। एमआरआई गर्नुको लागि सबैभन्दा पहिला टिकट के अरे बिल पेमेन्ट गर्नुपर्ने भयो। बिल पेमेन्ट गर्नुको लागि त्यहाँ गएको, त्यहाँको एउटा नर्सले मिसिन, एमआरआईको मिसिन त छैन, बेलुका 6-7 बजेसम्म आइपुग्छ होला, आयो भने, नत्र अब कन्फर्म छैन, 6-7 बजे आउनु पनि सक्छ, नत्र 2-3 दिन नआउनु पनि सक्छ भनेपछि चाहिँ अनि म चाहिँ फर्केँ। हिँडडुल गरिरहँदाखेरि चाहिँ एक्सर्साइज जस्तो हुँदो रहेछ, त्यति दुख्दैन, तर एक ठाउँ बसेर निकै बेर बसेर उठ्दा चाहिँ दुख्छ। अब यसरी तेर्साइरह्यो भनेदेखि अब दुख्दैन। अब निकै बेर यसरी तेर्साएर अब एक्कासी यसरी खुम्चौँ भन्दाखेरि फेरि दुख्छ, अनि फेरि यसरी खुम्चाएर बसिरह्यो भनेदेखि फेरि ठिक्क हुन्छ, फेरि यसो गर्ने बेलामा तेर्साउने बेलामा दुख्छ। खुट्टा चाहिँ यस्तो भइरहेछ। अनि ठिकै छ, र पनि म अब 1-2 दिनपछिबाट जान्छु होला सायद। र साथीहरू, यो भिडियो तपाईँहरूलाई हैन कस्तो लाग्यो, भिडियो हेर्दै गर्नुहोला। फेरि यस्तै भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यस भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, bye bye, see you again next video है त।